एउटा सानो गाउँमा तीनवटा किराहरू बस्थे, मच्छड, भुसुना र झिँगा। उनीहरू मिल्थे र सँगै बस्थे। झिँगा सधैँ मिठो खानेकुराको खोजीमा हुन्थ्यो। एक दिन उसले मिठो मिठाईको गन्ध सुँघेर एउटा घरभित्र पस्यो। त्यहाँ उसले धेरै मिठो खानेकुराहरू देख्यो र खान थाल्यो। झिँगाले आफ्नो साथीहरूलाई पनि बोलाउन थाल्यो। मच्छड धेरै चोरीफुरी गर्ने किसिमको थियो। ऊ मान्छेहरूलाई टोकेर सताइरहन्थ्यो। झिँगाले बोलाएको सुनेर मच्छड पनि त्यही घर पुग्यो र ऊ पनि मिठो खानेकुरा खान छोडेर एउटा मानिसलाई टोक्न थाल्यो। त्यसकारण त्यो मानिस झनक्क रिसायो। भुसुनाको चाहिँ अँध्यारो ठाउँमा लुक्ने बानी थियो। उसले पनि झिँगा र मच्छडको कुरा सुनेर उनीहरूको पछि लाग्यो। तर भुसुना भने मिठो मिठाई र खानेकुरा छोडेर त्यो घर पस्ने बित्तिकै त्यो घरको भान्सामा फोहोर जम्मा गरेको देख्यो र त्यहीँ गएर आफ्नो खाने व्यवस्था गर्न थाल्यो। तीनजना साथीहरू रमाइलो गरी।